भए अवस्थामा भए तापनि म आज सुनेर साथ दिने क्रममा चाहिँ आज अलिक ढिलो हजुरहरू माझमा उपस्थित भएको छु र यसै क्रममा चाहिँ मलाई दुई शब्द बहुमूल्य समय छुट्याउनु भएकोमा फेरि पनि हृदय अन्तरात्मादेखि नै नमन गर्न चाहन्छु। र यसै गरी डिएक्सनको विषयमै गुनगुनाउँदै जाने क्रममा चाहिँ जति पनि यस ग्रुपमा जोइन जुम मिटिङमा चाहिँ जोडेर रहनु भएको छ पार्टिसिपेन्ट ग्रेट लिडर सर लगायत म्याडमहरू, विश्वको कुना काप्चामा रहेर पनि आज आफ्नो समयलाई सदुपयोग गर्ने एउटा जुम मिटिङको माध्यमबाट आज एउटा भलाकुसारी हुन गइरहेको छ। यो भलाकुसारी तपाईँ हाम्रो लागि एकदम महत्त्वपूर्ण समय रहेको छ। त्यस कारणले गर्दाखेरि आज डिएक्सन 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 मात्र होइन, तपाईँ हाम्रो एउटा समयको पाबन्दी हामीले चाहिँ आज डिएक्सनको एउटा सिस्टममा रहेको नाताले गर्दाखेरि डिएक्सनको एउटा फ्यामिली परिवारमा चाहिँ तपाईँ हामीले गुनगुनाउनु पर्ने आवश्यक आधारभूत कुराहरू के छन् त भन्ने विषयका कुराहरू हजुरहरूले पेस गर्नु भएको छ। हृदय अन्तरात्मादेखि नै उहाँ ग्रेट लिडर सर लगायत म्याडमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जीवनको एउटा जुन यात्रासँगै हामीले चाहिँ एउटा प्रवासमा रहेर भौतारिरहेको अवस्थामा यो अहिलेको सिचुएसन, यो हाम्रो चाहिँ एउटा कोरोनाको महामारीमा जुन हामीले चाहिँ आफ्नो समय पाएका छौँ, यो एउटा जुम मिटिङको सहयोगबाट साथ सहयोग र सपोर्ट लिँदै हामीले आज डिएक्सनको विषय मात्रै नभएर हाम्रो एउटा आफ्नो काम कार्य र जो व्यक्ति चाहिँ तनावमा रहनुहुन्छ, आज विभिन्न किसिमका होइन यस्ता यस्ता जो समस्याहरूले निम्तिँदै गर्दाखेरि तपाईँ हामी चाहिँ एउटा कुना काप्चामा एउटा कोठामा बस्न बाध्य भएका छौँ, जो कि एउटा हामीले चाहिँ सोचेको सपनाभन्दा है केही हदसम्म पनि हामीलाई भइरहेको अवस्थामा तपाईँ हामीले चाहिँ आज डिएक्सन फ्यामिली परिवार पाएका छौँ। त यसैबाट हामीले जाने बुझेका ज्ञान गुणका कुराहरू हामीले सेयर गर्न जरुरी छ र उहाँहरूबाट भएको सेयर, उहाँहरूबाट आएको सेयरले पनि तपाईँ हामीलाई केही ऊर्जा छ। हुनाले गर्दाखेरि तपाईँ हाम्रो एउटा समय तपाईँ कनेक्टिङमा लागि आज हामीलाई चाहिँ एउटा नेट हरेकसँग भेटघाट, जम्का भेट र भलाकुसारी हुन हामीले आफ्नो समयलाई चाहिँ महत्त्वपूर्ण दिन जरुरी छ। त्यो समयलाई महत्त्वपूर्ण यदि दिन सक्नुभयो भने अवश्य तपाईँ हाम्रो एउटा टेन्सन अनि तनावबाट तपाईँ मुक्त हुनको लागि आज हामीले डिएक्सनमा आबद्ध भएको छौँ। डिएक्सन वास्तवमा के हो त भन्ने कुरा त हाम्रो क्रेडिट सर लगायत म्याडमहरूले पनि हजुर हामीलाई चाहिँ दर्शाइराख्नु भएको छ र यसै आधारमा तपाईँ हामी पनि आधिकारिक रूपमा चाहिँ यो तरिकाले चाहिँ आफूले आफूलाई अगाडि बढाउनको निमित्त, आफू अगाडि बढ्नको निमित्त र एउटा बोलीमा विकास ल्याउनको निमित्त तपाईँ हामीले चाहिँ आज जुन प्रोसेस चालिरहेको छौँ, यो तपाईँको आगामी आउने पिँढी है, तपाईँको यो समयको पिरियडमा जो एउटा वर्तमान अवस्था चलिरहेको छ, यो वर्तमान अवस्थामा डिजिटल क्याम्प होइन, डिजिटलको माध्यमबाट पनि तपाईँ हामीले चाहिँ विभिन्न देशका खबरहरू, विभिन्न आफूमा भएका कमी कमजोरीहरू र तपाईँ हामी चाहिँ कुन ठाउँमा कुन अवस्थामा कसरी बसिरहेका छौँ, यस्ता यस्ता विषयका भनाइहरू तपाईँ हामी माझमा पेस हुने गरेको छ। त्यो यो हुनाले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ आगामी आउने दिनहरूमा चाहिँ तपाईँ हामीलाई चाहिँ एकदम सरल अनि सहज तरिकाले तपाईँ हाम्रो जीवनलाई चाहिँ यापन गर्न सक्छौँ। त्यो हुनाले गर्दाखेरि आज डिएक्सन फ्यामिली परिवारबाट हामीले चाहिँ यस्तो खालको एउटा विज्ञप्ति मिलेको छ कि तपाईँ हामीलाई चाहिँ जो एउटा डिएक्सन कम्पनीको अपर्च्युनिटीलाई चाहिँ हामीले चाहिँ अब अग्रसर भएर अगाडि बढाउनको निमित्त हामीले यसरी नै प्रोसेस चाल्दै जानुपर्छ, जुन कि महत्त्वपूर्ण आधारभूत आवश्यकता भनेको तपाईँ हामीले पाइसकेका छौँ। जब डिएक्सनमा अब त तपाईँ प्रवेश हुनुभयो, प्रवेश भएपछि जसले तपाईँलाई चाहिँ डिएक्सनमा आबद्ध गराउनु भयो उहाँ हाम्रो लागि एउटा गुरु हुनुहुन्छ। जस्तै मानेको चलौँ कि तपाईँ हामीलाई जन्म दिने बुवा आमा, बुवा आमाको सङ्गमपछि तपाईँ हामी यो धरतीमा आउँछौँ भने तपाईँ हामीलाई शिक्षा दिने एउटा गुरु टिचर हुनुहुन्थ्यो भने आजको लेभलमा चाहिँ आज हामीले सम्झिनुपर्छ जसले तपाईँलाई एउटा अवसरको बाटो देखाउनु भयो त्यो तपाईँको एउटा गुरु हो, उहाँलाई सम्झिनै पर्छ। र यसै आधारमा चाहिँ मेरो आफ्नो नाम परिचयबाट पनि म हजुरहरूलाई दुई चार शब्द भन्न चाहन्छु। मेरो नाम तुलबहादुर बैलकोटी, घर मेरो गोर्खा गण्डकी गाउँ नगरपालिका वार्ड नम्बर 7 मनोकामना नजिक पर्छ। र हजुरहरू माझमा चाहिँ आज मैले आएर दुई चार शब्द हजुरहरू माझमा पेस गर्न पाएको म अति खुसी व्यक्त गर्न चाहन्छु। र यसै गरी डिएक्सनबाट अगाडि बढ्नको निमित्त तपाईँ हामीले एउटा स्वास्थ्य समृद्धि र खुसी के हो त भन्ने कुराहरू चाहिँ हामीले चाहिँ बुझ्न जरुरी छ। यसै आधारमा चाहिँ मैले तीनवटा कुरा मात्र बुझेको छु। यसमा धेरै कुरा त म गर्न चाहन्न, हरेक उदाहरणीय कुराहरू त मलाई पनि त्यति खासै आउँदैन, तर पनि डिएक्सनमा तिनवटा कुरा मात्रै मलाई के राम्रो लागेको छ भन्दा, एक तपाईँ हामी एक्लो महसुस गरेका हुन्थ्यौँ, एक तपाईँ हामी साथीभाइसँग चाहिँ तपाईँ हामी सेयर हुन सक्दैनथ्यौँ भने कसैले कसैलाई पनि चिन्न नसक्ने अवस्था थियो र तपाईँ हामीले गरिरहेको काम पनि सफल हुन सकेको थिएन भने अबको समयलाई चाहिँ सफल कसरी बनिरहेछ त, हामी आफूले आफूले आफ्नो जीवनलाई पनि कसरी चाहिँ एउटा खुसी तुल्याउने त तपाईँ हामी चाहिँ यो आधारले पनि चल्न सक्ने एउटा डिएक्सन फ्यामिली परिवारमा स्वास्थ्य, समृद्धि र खुसी, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भनेर यसमा डिएक्सन कम्पनीको चाहिँ हाम्रो सिस्टमलाई हेर्नु पर्दाखेरि तपाईँ हामीले डिएक्सन कम्पनीबाट के पाइनु रहेछ त भन्दाखेरि वास्तवमा पहिलो नम्बरमा P1, P2 र P3 भन्ने अन्तर्गत पर्ने त प्रोफाइल, त्यस पछाडि गएर प्रडक्ट र प्लान, यो तिनवटा चिज तपाईँ हामीले चाहिँ डिएक्सन कम्पनीमा प्रवेश भएपछि हामीले बुझ्न पर्ने आवश्यक आधारभूत, जस्तै तपाईँ हामीलाई चाहिँ घाँसपात र कपास होइन भने जस्तै डिएक्सनको लोगोबाट पनि तपाईँ हामीले बुझ्न सक्छौँ घाम पानी र वनस्पति आवश्यक के रहेछ त तपाईँ हाम्रो मानव जीवनमा, यो सृष्टिमा भएका जीवित प्राणीहरूको लागि के रहेछ त तपाईँ हामीले वास्तवमा बुझ्नुपर्ने यो तिनवटा थ्योरी कुराहरू छन्। यो थ्योरी कुराहरूलाई तपाईँ हामीले चाहिँ मजाले बुझेर चाहिँ अगाडि बढ्न सक्छौँ भने अवश्य तपाईँ हाम्रो आफ्नो चलिरहेको जीवनलाई पनि सुखमयतिर धकेल्न सक्छौँ, अगाडि बढाउन सक्छौँ, अगाडि बढेर हिँड्न सक्छौँ। त्यो आधारमा चाहिँ तपाईँ हामीले आज डिएक्सनमा प्रवेश भएपछि हरेक उतार चढावहरू पनि आउँछ, त्यस्ता उतार चढावहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ साइडमा राखेर आफूले आफूलाई आफ्नो गन्तव्य कहाँ छ, तपाईँको एउटा सपना कहाँ छ, त्यो सपना पुरा गर्नको निमित्त सपना ठुलो देखेर चाहिँ तपाईँले काम सानो गर्दै जानुपर्छ। थोप्पा थोप्पाबाट चाहिँ तपाईँ हामीले चाहिँ घैला भर्छौँ भने घैला घैला जम्मा गरेर तपाईँले चाहिँ एउटा ट्याङ्की होइन ट्याङ्की भर्न सक्छौँ भने ट्याङ्की ट्याङ्की जम्मा गरेपछि के हुन्छ त तपाईँको एउटा समुद्र एउटा पाट बन्न सक्छ कि। त्यो हुनाले गर्दाखेरि तपाईँ हामीले जहिले पनि सपना ठुलो देख्ने तर काम सानै गर्नुपर्छ। तपाईँ हामीले जति गर्न सक्छौँ त्यति नै गर्ने हो। तपाईँ हामीले चाहिँ हुने नहुने अनावश्यक कुराहरूलाई चाहिँ तपाईँले जोडेर ल्याएर चाहिँ यसमा दिने होइन, तर तपाईँसँग कतिसम्मको क्यापेसिटी, तपाईँसँग चाहिँ कति छ त नलेजहरू, यो नलेजहरू तपाईँ हामीमा सेयर हुन सक्छ भने अवश्य तपाईँ हामीलाई चाहिँ एक्स्ट्रा तरिकाले हामीले चाहिँ आफूले आफ्नो भनाइहरूलाई राखेर पृथक तरिकाले चाहिँ तपाईँ एउटा आफ्नो गन्तव्यतिर चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। यसै आधारमा चाहिँ हामीले आज डिएक्सन फ्यामिली परिवारमा यथार्थ जायज कुराहरू मात्रै गर्नुपर्छ। यसै आधारमा चाहिँ तपाईँ हामी अगाडि बढ्न सक्छौँ भन्ने भनाइ राख्दै अहिलेको लागि म हजुरहरू माझमा दुई चार शब्द यसरी बोल्दै जाने क्रममा कुनै पनि एउटा गल्ती अनि त्रुटि पनि हुन सक्छ। यसै आधारमा चाहिँ तपाईँ हामीले चाहिँ सुधारेर सुनिदिनु होला र यसको प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै अहिलेको लागि म ग्रेट लिडर सरलाई धन्यवाद दिँदै म ओझेल पर्न चाहन्छु। हस्, नमस्ते, good morning, good morning DXN.
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हल।
ड्युटीमा भएर पनि थोरै केही जानकारीहरू हामी माझ राखेर बिदा हुनुभएको छ उहाँको।